चाहिँ?
साइटिका के छ भने ढाडमाबाट नसा निस्केर त्यो एउटा बिचमा स्पाइनल कर्ड भयो र त्यहाँबाट हरेक डर्मेटोम, हरेक मसलको लागि नसा निस्किन्छ त्यहाँबाट। अनि दाहिनेको लागि दाहिने खुट्टामा जाने दाहिनेतिर, देब्रे खुट्टामा जाने देब्रेतिर। कुनै पनि रिजनले, कुनै पनि त्यो रिजनले त्यहाँ नसालाई च्याप्दियो र दबाब पऱ्यो भने त्यो दुखाइ चाहिँ खुट्टातिर जान्छ, चाहे त्यो जुनसुकै रिजनले होस्। अनि बिरामीले बुझ्ने के भने चाहिँ मेरो साइटिका भयो, किनभने ब्याक पेन यति कमन छ कि ब्याक पेन हुने बित्तिकै मान्छे त्यतातिर सोच्दैन, तर ब्याक पेन जुन खुट्टातिर गइहाल्यो अब चाहिँ त एज ए पेसेन्ट पनि त्यसलाई सिरियसली नै लिनु पऱ्यो। म बिरामीलाई जहिले पनि बुझाउँछु कि यो ढाड दुखिरहेछ, तपाईँले अलिकति इग्नोर गर्न पनि मिल्यो, तर खुट्टातिर जाने बित्तिकै फर्किने होला है भनेर। किन धेरै जसो ढाड दुखाइ नसा च्याप्न खोजेको छ तर सही ट्रिटमेन्ट पायो, त्यहीबाट रिभर्ट भइहाल्यो, त्यो बस्ट भएर खुट्टामा जाँदै गएन, अनि ठिक भइहाल्यो, तपाईँलाई केही पनि गर्नु परेन, एमआरआई पनि गर्नु परेन, कुनै स्पेसल ट्रिटमेन्ट पनि गर्नु परेन। तर जब त्यो खुट्टामा दुखाइ गयो, त्यो जुनैसुकै रिजनले होस्, त्यो साइटिका।